ल त्यो पनि सही त हो नि।
ल 3 दिन पढ्ने, 3 दिन काम अनि एक दिन छुट्टी।
अनि अनि त्यो सही हो नि त।
अर्काले भनेको आमामा त्यसलाई भोट हाल्न लाग्यो।
त्यस्तो कामहरू सिकाउने कन्स्ट्रक्सनको बच्चाहरूलाई कसरी प्लास्टर गर्ने होइन, अरू टेक्निकल कुराहरू सिकाउने, वेल्डिङ गर्न सिकाउने।
अनि अनि अँ अरू अँ
वेल्डिङ त अलिकति टाइम मेजर कुरा भयो।
मेजर कुरा भयो। अनि
सही हुन्छ।
मेरो अब कस्तो काट्नुहुन्छ हाम्रो साथी, त्यसपछि तपाईँलाई राम्रो लाग्यो भने चाहिँ आउनु होला होइन, राम्रो लाग्यो त आउने हो नि होइन।
अब दारी चिल्लो बनाइदिनु त, अब चिप्लिने बनाइदिनु पऱ्यो।
अनि दारीमा चिप्ली नि बनाउनु पऱ्यो कि होइन, चिप्लिसक्यो के थाहा दोस्, चिप्ले चिप्ले।
चिप्लियो चिप्लियो।
अब जानु घुम्न। बना बनाए बाइक, बना बनाए बाइकले यो महिना एक महिनाभित्रमा हाम्रो कति हजार खाइसक्यो होला अझै, लगभग 40-45 त
40 च्वाम पारिसक्यो, च्वाम
पारिसक्यो, 40-50 हजार गइसक्यो एक महिनामा। गाह्रो छ। लखर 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 हिँड्दै छु। लगडा welcome छ भलाङमा। आज पनि भाइ भेटियो,
सधैँ हो।
सधैँ हो। हिजो नि खास कस्तो हो जान्दाखेरि अलिक सुस्तो गरेर नै सुन्दैन कि मेरो लोडा खासै।
ए
हिजो नि खास कस्तो भन्दा नि साधन त छैन नि त मसँग बनाउनु देखु। अनि हिजो नि लुखुर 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 दोकान जाँदै थिएँ, गएर बसिरहेको भाइको बाइक ढोटो ढोटो गर्दा आवाज आयो। अर्को छ क्या डर्ने भाइलाई चिनेर होला मास्क लगाएर। अनि आज पनि लुखुर लुखुर दोकान गएर इन्ट्र्याक्ट गरेर जानु पर्ला भनेर सोचिरहेको थिएँ।
चिन्नुहुन्न दाइ, चिन्नुहुन्न,
आज पनि ट्याक्कै भाइ भेट भयो कि लगन जुराएको भगवान्ले हो कि के हो भनेको कि जुराउनै पर्यो।
जुराउनै पऱ्यो नि दाजुभाइलाई।
लुखुर लुखुर हिँड्दै गएको त आज त अर्कै बाइक छैन, बुलेट छ आज त।
यहाँ हेर्नु न झन् लफडा
आमा जाम छ ल। यहाँ हेर न, यहाँ के हो यस्तो बुलेट छ आज त है, चिन्दै नचिनेको मैले त। अनि त्यसो यसो हेरेको त आँखा त दिप भाइ जस्तै छ यता आँखा होइन। अनि त्यही हो, जाँदैछौँ के अरे अहिले स्कोर लिनलाई। अनि त्यही हो, खास इन्ड्राइभ गरेर जाने सोचिरहेको थिएँ, ट्याक्कै भाइ भेटिहाल्यो।
फ्रीको इन्ड्राइभ आइहाल्यो होइन।
अनि इन्ड्राइभ आइहाल्यो भाइ, इन्ड्राइभ त्यो त इन्ड्राइभ मात्रै भयो क्या, त्यो भाइ इन्ड्राइभ भयो होइन। त्यो जाम छ पोखरामा अहिले रे क्या त्यो, यो बाटोमा जहिले जाम हुन्छ माटोको। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नु पर्यो होइन। अनि यहाँ त जाम देखेर यहाँ ठिक खाइरहेको छ हामी। ल है, कपाल पनि काट्ने भनेको अलिअलि साइड साइडको।
के हो र, के हो र?
दिल्ली फोन हान्नुभएको कतिखेर आउने भनेर। है भाइले रफ्तार हान्दैछ यहाँ, भाइलाई पनि ढिलो भइसक्यो, मजा आइरहेछ।
एकदम लेट भइसक्यो।
बाई बाई। ल Exam राम्रोसँग दियो ल, बाई बाई।
Bye bye. ओके दाइ, ल है।
ल ल यताबाट गयो नि हुन्थ्यो त। सही हो। मामफुली हो, अब केही खाइयो छैन बिहानदेखि होइन, टक्क यो बिस्कुट लिइहाल्यो एउटा, टक्क एउटा क्यापिचिनो, अनि चिनी नि एउटा हाल्छु एउटा। कहाँ लाग्यो मैले सरर होइन त नि, एउटा हालेर हाल्छु, यो दुइटै हाल्नु पर्ला। खास मैले पहिला तिनवटा हालेर खान्थेँ, यसमा त हाल्नै पर्छ, अर्कोमा चाहिँ हाल्दिनँ है खास। अर्को भन्दा पनि त्यो यो क्यापिचिनो भइहाल्यो क्या अरे, अर्को चाहिँ अमेरिकानो। सरर रुवाई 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 रुवाई। ल बिहानदेखि केही खाएन, बिहान भर्खर त उठायो खासमा है। बिहान उठेको थिएँ 4:30 बजे, अनि फेरि अनि एकछिन मोबाइल चलाउँदै बसेँ एकछिन, अनि त्यसपछि फेरि निन्द्रा लाग्यो, फेरि सुत्दिएँ। अनि अघि अघि भर्खर उठ्यो, भर्खरै 10 बजेतिर उठेर टक्क एकछिन फ्रेस भएर, फ्रेस भइसकेपछि यहाँ स्कर्ट लिन आएको। स्कर्ट लिन आइसकेपछि अब खाजा त खानै पर्यो, त्यो भएर खाँदैछु है त। यो मिठो हुन्छ क्या, मिठो लाग्छ क्या। यो कपाल नि अलिअलि साइड साइडमा काट्ने, यसो दारी नि काटौँ भनेको। त्यहाँ अघि साथीको के भन्छ माली प्याक थियो के अरे कपाल काट्ने ठाउँमा है, त्यो पनि एकछिन अहिले जान्छु। अहिले प्याक भएछ भने अलि 1 बजीतिर आउनु पर्ला काट्न, नत्र काटेर खाँडिहाल्नु पर्ला। सही हो। सही हो, अहिले भेटौँला हामी होइन दोस्त।
हो।
ल है काट्दैछौँ। ल साथीको चाहिँ नयाँ दोकान हो अहिले चाहिँ, सेल्फ अब आफै गर्ने होइन। पहिला चाहिँ कता गर्थ्यौ रे दोस्त तिमीले?
ए पहिला माथि रतुवा सिद्धार्थ चोक।
रतुवा। अहिले चाहिँ यहाँ साथीले आफूले केही गर्छु भनेर कोसिस गरिरहेको छ होइन। हाम्रो साथीले जो सपोर्ट चाहिँ गरिदिनु होला, आइदिनु होला नजिक नजिकका साथीभाइहरू सबैजना होइन।
हो।
यस अब चाहिँ हेरौँ मेरो अब कस्तो काट्नुहुन्छ हाम्रो साथीले, त्यसपछि तपाईँलाई राम्रो लाग्यो भने चाहिँ आउनु होला होइन। राम्रो लाग्यो त आउने हो नि होइन, आऊ आऊ भनेर आउँदैन कोही पनि।
हो,
यस
राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे होइन नराम्रै भनिदिनु होला। अब इम्प्रुभ गर्नुपर्छ भने फिडब्याक चाहिन्छ, फिडब्याक चाहियो।
फिडब्याक चाहिँ फिडब्याक दिने हो नि त होइन साथीभाइहरूमा, अब कस्तो काटिन्छ भन्ने कुरा हो।
त्यो चाहिँ काटेर हेर्नुहुन्छ काटिसकेपछि।
कपाल पनि ध्वस्त भएको छ नकाटेर, पुरै लेभलै बिग्रिसक्यो कपालको।
बरु माथि पनि हल्का हल्का काट्नुपर्छ कि है, किनकि अब लेभल मिलाउने, अब उस पनि आउँछ कि, अब ब्रान्च पनि आइदिन्छ क्या जरा।
लेभल मिलाउने के टुप्पो टुप्पो। जरा छ र दोस्त मेरो त्यस्तो
जरा भन्दा नि तिम्रो हाँगा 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 माथि फेरि एउटै कपालबाट दुइटा हाँगा आइदिन्छ कि फेरि त्यहाँबाट अहिले आउँछ।
आगा आगा त नि। ल कस्तो देखिरहेको छ, अलिअलि राम्रो देखिरहेको, ह्यान्डसम देखिरहेको होला।
अब त
अब त क्लिन हुँदैछ होइन।
हुँदैछ।
मैले खासै कपालै काट्दिनँ, अनि त्यो दारी सारी खासै मिलाउँदिनँ यत्तिकै होइन। अब काम यताउता गर्दाखेरि खासै दारी मिलाउन नै आउँदैन खासै। घर ट्रिमर त छ एउटा, त्यसले चाहिँ एक नम्बरमा हान्ने बस भइहाल्यो, त्यो सेप सेप मिलाउने त गरिन्न। तर पनि यहाँ साथीले चाहिँ हेर्न सक्नुहुन्छ खतरा ह्यान्डसम पारिदिएको छ मलाई। अब कतिवटा केटी पट्टिने हो।
अब दारी चिल्लो बनाइदिन्छ, अब चिप्लिने बनाइदिनु पऱ्यो नि अलिकति।
अनि दारीमा चिप्लिने बनाउनु पऱ्यो कि होइन, चिप्लिसक्यो के थाहा दोस्त, चिप्ले चिप्ले
चिप्ल्यो चिप्ल्यो
दारीले सुहाउँछ कि सुहाउन्न तिमीले भनिदेऊ त एकचोटि।
दारी सुहाउँछ। अब दारी आएपछि जो सेपमा ल्याएर यसो क्लिन गऱ्यो भने त त्यस दारीले नि हल्का राम्रो गराउँछ।
त्यही त,
अब आएको।
मैले पाल्न त पाल्थेन पहिला, अब आगो आयो गर्ने कति काटे काटे गर्छ नि है, दारी पनि काट्दा काट्दा झ्याउै लाग्ने कि।
हो त
अब काटेपछि पुरै सेठै होइन चिल्लै बनाउन मन लाग्ने, त्यस्तो बनाउन सकिन्न घरबाट मेसिनले होइन।
हो
त्यही भएर अब ए पालिदिन्छु बरु भनेर पालिदिएको, अब राम्रै त देखिरहेको होला होइन। त्यही नै अब कपाल पनि अब काट्दिनँ काट्दिनँ भन्दा भन्दा यत्रो लामो भइसक्यो। अब अलिअलि ट्रिमिङ हान्ने राख्ने, अलिअलि ट्रिमिङ हान्ने राख्ने, त्यही त हो।
हो।
अब कपाल काट्यो भने त अब सिधै अलिअलि बुढो भएपछि
अलि बुढो भएपछि भइहाल्छ नि।
घरबाट त काट कि काट हो, तर आजकल चाहिँ भन्नुहुन्न मम्मीले नि अब होइन, पाल्ने उमेरै यही हो भनेर।
हो
त्यही नि ह्यान्डसम देखिरहेको छु, कपाललाई अलिकति ट्रिमिङ गर्ने यसो मिलाउने अलिकति त्यस्तै त हो नि। झन् साथीले यहाँ दोकान खोलिहाल्यो, झन् मलाई त फाइदा भयो कि अब टक्क आउनु दोस्त ल दारी मिलाइदेऊ त भन्ने होइन, कपाल काटे।
अलिकति हो त अहिले झन् नजिकै भइगयो झन्।
अनि नजिकै भइयो, पहिला उहाँ माथि सिद्धार्थ चोक होइन, अनि उहाँ थियो साथी, अहिले आफ्नै खोलेर बबाल गरेर आएको छ।
हजुर हजुर
अनि साथीलाई यहीँ भयो नि, भिडियोमा भयो नि, बेस्ट अफ लक फेरि फेरि होइन।
हो
त्यो साथीहरूले चाहिँ खोलिरहेको छ, उता कोठेले गेम हाउस खोलिरहेको छ, यता अब दोस्तले अब कपाल काट्ने खोलिरहेको छ।
हो
सबैले आफ्नो बाटो रोजिसके होइन, हामीले पनि रोज्नै छ अझै। हेरौँ अब के कसो हुन्छ। सही हो। यहाँ चाहिँ टाउको पनि छ है, कसको टाउको हो त्यो है। अब चाहिँ हामी क्वास खाँदैछौँ। मिल्यो दोस्त,
भयो भयो ल
शुद्धि आनन्दले।
टक्क घाँटी टक्क जोड है यहाँ है, फेरि पानी सानी छिर्यो हुन्छ।
यहाँ ल पानी त चिसै हो कि होइन, चिसै ठिक हुन्छ तर।
चिसै हल्का हल्का ट्याक्क है।
पानी त चिसै ठिक हुन्छ टाउकोमा त।
टाउकोमा त चिसै हो। जे होस् चिया पनि राखेको छु, अब बोक्नु बाँकी छ, चिसो नि आउँदैछ,
तातो नै आउँदैछ।
तातो नि आउँदैछ, अनि तातो चिसो मिलाएर गर्नुपर्छ अब बादी चाहिँ।
तर मलाई त टाउकोमा त चिसै पानी ठिक लाग्छ यार, फ्रेस हुन्छ नि त। तातो पानीले नुहायो भने कस्तो औडा हुन्छ क्या। म अलिक ज्यान नै तातो पानीले नुहाउँदिनँ जाडोमा त।
हल्का
जाडै भयो भने बरु होइन एकछिन यसो कुर्ने होइन, त्यसपछि धारामा झ्याममा परेपछि होइन भइहाल्छ।
खतरा।
छिटो छिटो सामान लायो अनि पखाल्यो नि फ्रेस हुन्छ।
त्यो थोरै थोरै पानी हाल्यो भने झन् चिसो हुन्छ।
चिसो हुन्छ।
अब झ्याप्प अनि एकैचोटि ल्याममा हाल्यो भने अनि त्यहाँबाट अनि यस्तै हो भनेर सकिन्छ कि।
सही हो। तर चिसो पानी नुहायो भने पछि तातो हुन्छ होइन, तातो पानी नुहायो भने जाडो हुन्छ नि त। म त पहिला पहिला झन् माघतिर के जाडो हुन्छ नि त झन्, त्यतिखेर बिहानै बर्थडे हुने 5 गते है, मम्मीले बिहानै 5 बजे उठाएर नुहा भन्ने, अब मन्दिर सन्दिर जाने चलन पहिला होइन, नुहा भन्ने यति जाडो हुन्थ्यो यति जाडो हुन्थ्यो।
हो।
तर अब चाहिँ हामी ओहो औडा देखिरहेछ है नि माइसी त कपाल चिरिप्पै देखिन्छ। सही साथीले चाहिँ त्यो खतरै काटिदिएको छ। I'm very satisfied होइन।
ठिक छ, ठिक छ।
त्यो सेपिङ चाहिँ दामी छ, यत्तिकै सेपिङ चाहिँ मैले अहिलेसम्म गरेको थिएन। अब पहिला अस्ति नै काट्न आउँदाखेरि त दारी पाल्थेन नि त मैले। पहिला तिमीसँग काटेको कति भयो अरे दोस्त? पहिला काट्न आएको
त्यस्तै कति भयो?
त्यही एकचोटि मात्रै होइन त नि काटेको मैले तिमीसँग, त्यो धुवा माथि हुँदाखेरि
एकचोटि दुईचोटि, त्यो एक दुईचोटि होला, धेरै नै भयो।
एक दुईचोटि काटेको। त्यसपछि मैले कपालै काट्दिनँ नि त खासै,
हो, फेरि लङ।
काट्यो भने साइड साइडको, अब उहाँ अब कहिलेकाहीँ ढिलो हुने कहिले के हुने होइन, गर्दाखेरि यतै काटिन्छ साइड साइडको। अब अहिले चाहिँ यहाँ साथीको नयाँ खोलिरहेको छ, तपाईँहरू पनि आउनु होला। हाम्रो लोकेसन चाहिँ कता भन्दाखेरि चाहिँ यो के अरे त्यो गौडामुख भन्छ होइन, गौडामुखको मन्दिर ठ्याक्कै माथि जाने बाटो के, ठ्याक्क राइट साइडमा होइन हाम्रो।
अनि यसो बाहिरबाट नि मिठो भिडियो बनाइदेऊ न, यसो लोकेसन
मिठो बनाइन्छ, तपाईँहरू पनि आउनु होला। हेर न कस्तो देखिन्छ कपाल चाहिँ यस्तो देखिरहेको छ अहिले, साइड साइडको दारी दामीवाला होइन। ल अब चाहिँ हामी लाग्नुपर्छ मिठो पारामा। यता चाहिँ यो केटीको टाउको गरे दोस्तले भनेको यस्तो बनाउनु पऱ्यो कि दोस्त मेरो कपाल है, नेक्स्ट टाइम कस्तो देखिरहेको छ भनिदिनु होला।
ल
ल दोस्त बाई बाई।
बाई बाई, ल चाँडै भेटौँ।
ल ल हुन्छ हुन्छ हुन्छ। अब घर गएर खाना खानु पऱ्यो, पहिला सुरु दोकान बस्नु छ एकछिन, के गर्ने। ल है दोस्त बाई बाई, ल भेटौँ ल फेरि।
ल हस्।
ल अब चाहिँ हामी लाग्छौँ घरतिर। ल अहिले चाहिँ त्यहाँ त्यो घाम परेर अलिकति सटर तल तानेछ है। अनि यो नाम चाहिँ यो हो कि केटा हो, सुबाजी बार्बर सप। कस्तो टल्केको बोर्ड, आम्मामामामा, यो घामले गर्दा होला कि घाम पनि यस्तो टल्केछ है। अनि ऊ त्यहाँ छ क्या यो गौडामुख भन्छ क्या, गौडामुखको मन्दिर ऊ त्यहाँ छ। अनि टक्क माथि आउँदै गर्दाखेरि यो क्याफे छ, एउटा क्याफे छ यता, खै के के छ होइन, त्यसको यतापट्टि पारी हो, अलिकति भित्र छ छन त त्यस दामी काट्छ साथीले, त्यस आइदिनु होला होइन। हामी पनि आउँदै गर्छौँ अब। त्यो साथीले नयाँ खोलेको सब साथ सपोर्ट गर्नुपर्छ होइन। यस मिठो छ, मिठो काटिदिइरहेको छ आज चाहिँ। यस डे बाई डे इम्प्रुभमेन्ट भइरहेछ। अनि त्यही अब चाहिँ हामी दोकान जाऊँ एकछिन। ल साथीहरू दोकान पनि आइसकेको छौँ हामी होइन। यस यता चाहिँ हाम्रो मासु पसल छ होइन। अनि यता चाहिँ यो खसी बोकाहरू छ, भेडाहरू चाहिँ चराउनु लगाएर चाहिँ पूजा गर्ने भेडाहरू। अनि यो चाहिँ खसी बोका भइहाल्यो। हाम्रोमा चाहिँ पूजा गर्ने बोका भेडाहरू पनि पाउँछ क्या। अनि त्यही हो, अहिले चाहिँ भेडाहरू चाहिँ आधी चाहिँ चराउनु लगाइसकेको रहेछ। हाम्रो पालपालीमा आउन सक्नुहुन्छ हजुरहरू। अनि हाम्रोमा चाहिँ यो अहिले चाहिँ यो लोकल यहीँ पाउने लोकल कुखुराहरू पनि पाउँछ। अनि मम्मीले चाहिँ अस्ति चाहिँ मुस्ताङको लोकल कुखुरा ल्याउनु भयो रहेछ क्या, 6वटा ल्याउनु भएको थियो क्या हो, 6वटा हो कि 5वटा हो, कतिवटा छ, तिनवटा जति बाँकी भएर रहेछ। यो चाहिँ मुस्ताङको लोकल कुखुरा हो। अनि टक्क लाएर चाहेमा चाहिँ आउनु होला है त। यसो अब एकछिन त्यहाँ कपाल काट्न बस्छु, यता अब दोकान पनि त बस्नु पऱ्यो होइन। पानी आयो रहेछ, पानी यहाँ थापिदिउँ। ओहो पानी चाहिँ यहाँ थाप्नु पऱ्यो, यसो थाप्नुपर्छ। ल अहिले पनि अहिले एकछिनमा बजारतिर जानु छ। अब खाना नै खाएको छैन, 1:30 जति भइसक्यो है।
खाना खाएको छैन, अब एकछिन दोकानमा बस्छु, त्यसपछि अनि ड्याडी आउनुहुन्छ, ड्याडी आउनु भएपछि बल्ल म निस्किन्छु है त। यस बाइक चाहिँ बनाउनु देखेको अलिअलि धुवा निस्केको थियो, अनि फेरि आलाम भयो भनेर चाहिँ अहिले बाइकमा के कस्तो भइरहेको छ त्यो पनि देखाउँछु म। त्यसो अहिले चाहिँ यहाँ बस्छौँ एकछिन, अनि त्यही हो, इन्जोय the blog.
अब चाहिँ भित्र रेडी गर्नुपर्छ, डेकोरेसन भएन, त्यो 4 बजीसम्म उहाँ निस्किहाल्यो भनेर पुग्ने भनेको थियो। अब त्यस्तो अब घरमा गर्ने भयो नि, अब डेकोरेसन त गरिदिन्छ ल, बाँधी यसलाई त। ल छिटो छिटो बल्ल गाइस,
दाँत देखाइदिएन, दाँत भाँचेर हेर्ने, दाँत भाँचेर बल्ल रमाइलो भयो होला नि।
बल्ल रमाइलो भयो, बल्ल रमाइलो भयो, बल्ल रमाइलो भयो। ज्याकलाई बाँधी रहेछ पो, त्यो नउठे रहेछ यो।
अब जान घुम्न
हेर्नु त
हुन्छ।
यहीँ पठाइन्छ अरे आर्मीलाई। पछि छिटो।
ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ भन्दाखेरि आर्मी ब्यारेकमा छौँ, सैनिक स्कुलभित्र। अनि हाम्रो चाहिँ यहाँ के छ बाबु? ए साउजी यहाँ है,
हामी चाहिँ यहाँ मटन सप्लाई गर्छ होइन, यहाँ स्कुलको के भन्छ अब विद्यार्थी छोराछोरी भन्छ कि यहाँको मान्छेले, यहाँको उसहरूले के भन्छ त्यसलाई, सर्भेन्टहरूले आर्मीहरूले छोराछोरी भन्दो रहेछ यहाँको स्टुडेन्टहरूलाई।
विद्यार्थीहरूको लागि आर्मी दाजुभाइ
अनि उहाँहरूलाई चाहिँ हामीले मटन सप्लाई गर्छ, त्यही हो।
त्यही हो काटिरहेको छ त्यहाँ, ऊ त्यहाँ छ कि मटन काट्ने घर चाहिँ त्यहाँ छ, ऊ काटिरहेको छ त्यहाँ। 1 2 3 4वटा खसी छ है केटा हो। ल अहिले चाहिँ हामी यहाँ छौँ। अब एकछिन हामी एकछिन ए बाबुले ट्र्याक किन्ने रे, अब पैसा मागिरहेको थियो, अब किनिदिनु पऱ्यो, अब पैसा दिएर पठाउने भन्यो होइन, के खान्छ खान्छ थाहा हुन्न बच्चाहरूलाई।
के खान्छ?
अब खाजा साजा खाएर सक्यो भने त सकिएन पैसा।
ल ल हिँड हिँड
सही हो भएन बाबु,
लास्ट पनि अलिकति टिपिक्क भएको तल।
हो चल्ने मान्छे। लगडा भएन यसलाई है, यसलाई चाहिँ भएन। अब फेरि हाम्रो त्यो के भन्छ त्यसलाई माथि ब्याग जानु अब। साथीहरू भोक लागेको अवस्था, यहाँ खाना पकाइरहेको छ।
मैले खाना खाइसकेँ, खाएर आएको।
मैले खानै खाएँ नि, यहाँ 2 बज्न लागिसक्यो होइन, 2 बज्न लागेन र हेरौँ त खै।
अँ बज्यो बज्यो।
ए अँ त नि 2 बजिसक्यो यार, खाना खाएको छैन, खाना खाएको छैन। यताबाट राम्रो आउँछ। अनि यहाँ चाहिँ काटिरहेको छ अझै, यता चाहिँ खै के बन्दैछ नयाँ हलसल के के होला नि त। यहाँ चाहिँ मासु काट्ने घर हो कि चाहिँ, हामीले चाहिँ काट्ने होइन, काम गर्ने दाइहरू छ यहाँ, दाइहरूले चाहिँ काट्ने है। फेरि तैँले काट्छस् त कहिले काहीँ?
अँ काट्छु मैले त,
अँ के काट्छस्? तरकारी?
जे पनि काट्छु मैले, खसी बोका भेडा कुखुरा तरकारी सरकारी सबै मान्छे काट्छु मैले।
तरकारी? अँ ए साला जेलमा हाल्नु त।
जेलमा होइन कि भाइ यार, नेता हो नेता।
नेता रे ओइ, जेन्जीको पिटा खेला छ फेरि,
जेन ल जेनजी नै नेता भएपछि कस्तो, कुन चाहिँ जेनजीको पिठा खाइदिने बाबु?
सही हो, एमालेको पिटा खेला छ फेरि।
झोले
झोलेमा झोलेहरूमा यसरी गाह्रो त के भन्थ्यो अरे काठमाडौँमा नारा लगाइरह त
के भन्थ्यो र? लगायो नि लगाओस् के भएको?
जान ठोक्दैन बनाएन,
खै भोटर आइडी बनाइस्? अनि के गर्छ, कसरी भोट हाल्छस् भाते?
कसलाई भोट हाल्ने र हाल्दिनँ म त।
कसलाई भोट हाल्ने हो? अर्को साङबाङलाई।
हर्कले त्यो हर्कै आएको थियो त मेरो घर हिजो।
अँ 3 दिन पढ्ने, 4 दिन चाहिँ, 3 दिन चाहिँ काम, एक दिन छुट्टी। ल त्यो पनि सही हो नि।
ल 3 दिन पढ्ने, 3 दिन काम अनि 1 दिन छुट्टी, हर्कले भनेको।
अनि अनि त्यो सही हो नि त।
आमामा त्यसले त्यसलाई भोट हाल्नु लाग्यो।
यस्तो यस्तो कामहरू सिकाउने, कन्स्ट्रक्सनको बच्चाहरूलाई कसरी प्लास्टर गर्ने होइन, अरू टेक्निकल कुराहरू सिकाउने, वेल्डिङ गर्न सिकाउने।
अनि अनि अँ अरू अनि अँ
वेल्डिङ त अलिकति टाइम टेक्ने मेजर कुरा भयो।
मेजर कुरा भयो। अनि
सन्चै हुनुहुन्छ?
है
दाजुभाइ हजुर त्यहाँ
हो
उहाँलाई देखिरहेको अरे।
मैले लेख्नु भएको थिएन।
कति कति केजी आज?
माथि त 21 माथि त यहाँ त 33 34 कति हुन्छ।
33 34 खाना पाकिसक्यो?
चारवटा खाँदैन।
पकाउने हुन्छ म माथि भयो कि आएको नि।
ए सही हो है, सही हो।
सोच न मासु त भइसक्यो कि
मासु त भइसक्यो।
हाकिमलाई बोलाइदिएला नि अहिले।
हाकिम त आएको होइन।
हाकिम सर अहिले आउनुहुन्छ होला।
दुईजना रहेछन्
अँ एकजना भएको तपाईँले हो काट्ने?
होइन, अर्को दाइ अन्त है सुपते दाइ।
ए
कहाँ गयो त्यो चाहिँ छुट्टी हो क्या?
हेलो हेलो
छुट्टी छिट्टै।
त्यो पनि मान्छे डेन्जर छ नि फेरि।
ल अझै त्यहाँ हेर्दैछ मिठो पारामा, पैसा पनि गनिरहेछ। यता सरहरू हुनुहुन्छ, खै मैले चिन्दिनँ है केटा हो। ल केटा काम भइसकेको छ। अनि यहाँ दाइहरूले पनि भइसकेको काम। अब चाहिँ भोक लाग्यो है, घर गएर खाना खानु भन्दै खै के गर्ने आएन मलाई, भोक लागिरहेको छ भने त डेन्जर भोक लाग्यो भने खानै खाएन, 2 बजिसक्यो। हाम्रो चाहिँ किचन, यो के के हो, यो स्टोर रुम, स्टोर रुम हाम्रो होइन फेरि यहाँ स्कुलको सैनिकको 59.5 केजी मासु मात्रै छ है त। है हिमाल चाहिँ खतरा देखेछ, माथिको चुचुरो चाहिँ कहाँ गयो भयो होइन, दामी देखिँदो रहेछ यहाँबाट चाहिँ। होस् साथीहरू, ओ बाबु खा छिटो, कति मोबाइल चलाएको खा, सही हो। केटा हो नबजान, कति हल्ला गर्छु यार, हरन बजाए बजाइ नगर्ने यार। हामी चाहिँ अहिले नयाँ बजार जाँदैछौँ, हाम्रो बाइक बन्यो कि बनेन है, अब त्यहीँ गएर देखाउँछु हजुरहरूलाई पनि होइन।
एउटा बाइक बन्यो कि बनेन हेर्नु जानु पऱ्यो।
बना बने बाइक, बना बने बाइकले यो महिना एक महिनाभित्रमा हाम्रो कति हजार खाइसक्यो होला, अझै लगभग 40-45 त
40 स्वाम पारिसक्यो स्वाम।
पारिसक्यो, 40-50 हजार गइसक्यो एक महिनामा। गाह्रो छ भएन। आज कति दिन हो भएन बाइक, यहाँ हेर्नु सक्नुहुन्छ। ल आज भर्खर यो फिट भइरहेको छ बल्ल है, त्यही नि बिहानै हो मर्दाले फिट गर्नु थालेको, कहिले कहिले हो फिट गरेको नि कहिले हो है। आमामा
भाइहरूको त बनाउँदै झ्याउ लाग्छ कि इन्जिन।
दाइले आउनु भयो भने 4 दिन कुरा खान हामीलाई एउटा दुईवटा सामान फेर्नलाई, तर पनि हामी आइरहेछौँ साथीहरू। अहिले चाहिँ यो खोलेर यो खै यो के गर्नु लाग्यो यो बुढोले, अब यहाँ टक्कैहरू मिलाउनु छ। अनि हामीले रिङ पिस्टन र अनि यो केम चेन फेरेको हो। अनि केम चेन फेरिसकेपछि अब कस्तो हुन्छ बाइक होइन। खास त अलिअलि धुवा फालिरहेको थियो, अलिअलि धुवा फाल्ने बित्तिकै अनि मलाई कस्तो लाग्यो भन्दाखेरि
डायलग हान त।
अलिअलि धुवा फाल्दै बनाऊँ भयो भन्ने लाग्यो मलाई चाहिँ। अब किनभने अहिले पैसा पनि छ नि त, अब भरे अब अलि पछि बनाउँछु भन्दाखेरि पैसा भएन भने फेरि झ्याउ हुन्छ यहाँ, त्यही भएर पैसा भएको झ्याम्मा फेरिदिइहालौँ भनेर फेरिदिइहालेको 4 दिन भइसक्यो, फेरेको फेरै फेरेको फेरै भयौँ हामी। ल यहाँ को छिटो छिटो गर छिटो, खै ब्याट्री चार्ज गऱ्यो हो, भेरी गुड। अनि यो पनि यसो निकालेर धोइदिए हुन्थ्यो दिउँसो घाम लागेको बेला। अनि लौ
झन्डै यो रेक्टिफायर
रेक्टिफायर सेक्टिफायर हेर्दैौ न, यो खक्कावाला रेक्टिफायर हो,
फिल्टर पनि गरिदिनु।
यो यसो धोएर गर्दै हुन्थ्यो बाबु, दिउँसै हो धुनी। ल अब चाहिँ हामी एकछिनमा भेट्छौँ, पहिला चाहिँ हामी यता जान्छौँ यार, ट्र्याक किन्न पऱ्यो कि यो प्यान्ट त लाउनु त लगाइयो, प्यान्ट त यहाँ कालो ट्र्याक किन्न पऱ्यो क्या, जाडो छ होइन। यसो यो